दाइ आफैले लेखेको भनिदिन्छु ल।
ल हाम्रो सुन्दर हरिचा नगरपालिका वडा नम्बर 6 मा झन् यहाँ हाम्रो एकजना र्यापर भाइ भेटिएको छ र र्यापर भाइले चाहिँ एकदम राम्रो गाना गाउने गर्नुभएको छ भन्ने कुरो आएको छ।
यो चाहिँ आफैले लेखेको गीत है।
र म यहाँ जुन हात्ती आतङ्क भइरहँदाखेरि यो ठाउँमा आएँ र भाइलाई मैले भेटेँ। म यहाँ भेटिसकेपछि भाइले एउटा गाना राम्रो गाउनुहुन्छ भन्ने कुरो आएछ र धेरै ठाउँमा गाइसके पनि रहेछ। ल भाइको नाम?
मेरो नाम अमृत दर्जी, म गछियामा निवासी, सुन्दर हरेचा 6 मोरङमा।
पढ्दै हो भाइ अहिले?
हजुर, 8 कक्षा, साजीलाल विद्यालय।
ए साजीलाल विद्यालयमा पढ्नुहुन्छ।
हजुर,
ए भनेपछि गाउन राम्रोसँग आउँछ भन्ने कुरो आयो, सबैले प्रशंसा गरे निर्धक्कसँगले। ल मजाले एउटा गाउनुहोस् त, कुन गाउनुहुन्छ?
अब यो गीत चाहिँ आफैले लेखेको हो।
ए आफैले लेखेको गाना?
हजुर।
ओ झन् उत्कृष्ट कार्य रहेछ। ल ल सुरु गर्नुहोस्।
सानै छु माया अहिले के गर्न सक्छु र, साथ नछोड्नु तिमीले माया धेरै गर्छु म। सानो भए नि मेरो ठुलै छ सोचहरू, बाँकी छ कुराहरू अझ धेरै खोज गर्नु चाहन्छ सबैले यहाँ आफ्नै जित होस् भनी, हरेस नखानु कहिले आफूले हारे पनि। सानै भए नि मैले परिश्रम गरिरहेको छु, तल थिएँ पहिला अहिले चाहिँ माथि सरिरहेको छु। हिँडेको उकालो काँधमा चाहिँ भारी छ, के गर्ने सोच अझै कोसिस नि जारी छ। वारिपट्टि खोला मेरो सब कुरा पारी छ, जेठो छोरो हो नि मेरो काँधमा जिम्मेवारी छ। फुलेको फुललाई जसरी रक्षा गर्छ काँडाले, माया झन् गाढा हुन्छ दुई बिचको टाढाले। नराम्रो सोच गर्छ दुनियाँ साराले, जीवनलाई उच्च बनाउँछ आफ्नै पाराले। अहिले हँसाउने एक क्षण त रुवाउने 99 नहुँदा हुँदै पनि कतिले छाडी गए। माया धेरै गर्छु भन्नेहरू अहिले टाढा भए, माया नगर्ने कोही नहुँदा कसम म कति रुएँ आज बुझ्दिने हो र कसले मेरा मनका पीडाहरू। माया हो भने यहाँ सबले गर्छ घृणा बरु, कोही चाहिँदैन साथमा तिमी भए पुग्छ अरू। यसरी यति नै।
भयो होइन? ल धन्यवाद। ल ल भाइले गाउनु हुँदो रहेछ, चट्ट ऊ भएको भए ठिक हुन्थ्यो।
लास्टको लाइनै बिर्सेँ।
यहाँ चाहिँ चेलीबेटीहरू पनि मजाले हेर्नुहुन्छ, चेलीबेटीहरूलाई पनि थाहा छ भाइले चाहिँ राम्रो गाउँछन् भन्ने कुरो गरेँ र यहाँ मैले चाहिँ यो तयार पारेँ र यो तयार पारिराख्दाखेरि यहाँ भाइले चाहिँ राम्रो गाउनु हुँदो रहेछ। यो सुन्दर हैजा नगरपालिका वार्ड नम्बर जुन म 6 मा आएको थिएँ, यहाँ आउँदाखेरि भाइले चाहिँ राम्रो गाना गाउनु हुँदो रहेछ। तपाईँलाई मैले यो जानकारी गराएँ र आउने दिनहरूमा पनि यी भाइहरूले राम्रो गाना गाउनु, राम्रो सिक्नु है। अनि हामीले बुढी बज्यू जस्तो यहाँनिर बाँधेर आउनुभएको रहेछ। यता हेर्नु टाउकोमा हेर कति मजाले। यता अगाडि आउनु न, यता यहाँ आउनु न, लुकेको ए कति मजाले बर्को बाँधे जस्तो नि, बर्को बाँधेर आएका रहेछन् नानीले। त्यहाँ कसैले को नाच्न को आउँछ? तिमीलाई नाच्न आउँछ? ल आऊ त, ल कुन गीत रे?
च्याङ्बा।
ल ल ल नाच, ल ल ल तिम्रो पनि आउँछ। ल ल सुरु गरिहाल, लजाउनु हुन्न, ल ल नाच। तिम्रो नाम भनिदिनु
मेरो नाम सुफी राई।
के?
सुफी राई।
ल ल गाना आफै गाउनु आफै नाच्नु त। ल ल फास्ट गर्नु। ल
च्याङ्बा होइ च्याङ्बा, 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 सुन सुन होइ च्याङ्बा, च्याङ्बा होइ च्याङ्बा, सुन सुन होइ च्याङ्बा। चम्पुले आज क्या भन्छ, जम पता जम जम जम, जम पता जम जम जम, मैचाङ होइ मैचाङ, सुन सुन होइ मैचाङ, मैचाङ होइ मैचाङ, सुन सुन होइ मैचाङ, डम्फुले आज क्या भन्छ, त्यति आउँछ।
ल thank you. ल ल नानीलाई पनि thank you. र चाहिँ निकै प्रतिभाका चाहिँ राम्रो प्रतिभाका धनीहरू भेटियो यहाँ। जस गर्नुपर्छ, सिक्नुपर्छ भन्ने चाहना राखेको बाबुहरू भेटे। सबैभन्दा ठुलो कुरो हामीले पढ्ने बेलामा ध्यानपूर्वक पढ्नु पर्यो। दिमागमा टिचरले यहाँ पढाइराख्नु भएको छ, कहिले केराघारीमा गएर गुच्चा खेलाउँला, कहिले खोलामा गएर फिस्टा चरा हानौँला, कहिले घर गएर चाहिँ बासी भात खाउँला भन्ने होइन। पढ्ने बेलामा जब पढ्न दिमागमा सरले जब क्लास लिनु थालिसकेपछि किताबतिर ध्यान दिने। कसो हो र्यापर प्रो हो नि? पढ्ने बेलामा कता ध्यान दिने? किताबतिर ध्यान दिने, ऱ्यापरतिर ध्यान दिने होइन है। अहिले फेरि ट्याक्क पढ्ने बेलामा किताबतिर ध्यान दिने, र्यापर गाउने बेलामा ऱ्यापरतिर ध्यान दिने।
ल चक्लेट आयो चक्लेट,
र्यापर बिग्रिनु पनि भएन, किताब बिग्रिनु पनि भएन, दुवैतिर ध्यान दिनु पर्यो है।
अब उता कुरा सुन्दैन, चक्लेट खान्छ केटाहरू।
अब यहाँ चक्लेट हाम्रो केदार सरले चाहिँ चक्लेट बाँडिदिँदै हुन्छ। ल चक्लेट सबलाई बाँडिदिनुहोस्। यहाँ हाम्रो केदार सरले चक्लेट बाँडिदिँदै हुन्छ चट्टसँगले ल्याएर।
कोही नछुटिन्, कोही नदोर्युन् है, फेरि कोही नछुटिन्, कोही नदोर्युन्। बिस्कुट भेटेन सोल्टीहरूले? हो सोल्टी, यो ब्याट लग्यो यार। अब त त्यहाँ दुईवटा चाँडा थियो नि, खोइ जमाइदिएको।
भाइले खायो।
ए ल ठिक छ, जमाइदिएछ झन् तिमीहरू रे।
तपाईँले त
ए यिनीहरूलाई बोनस दिनु पऱ्यो हो केदार सर, यो दुईवटालाई। अहिले बिस्कुट भेटाएन यो दुईवटाले। ल ल जाऊ अगाडि। खोइ म खोलिदिन्छु यहाँ त। भयो। यो र्यापरलाई विशेष डबल बोनस है, यो दुईवटाले भेटाइ छैन अघि बिस्कुट। अँ।